यो 62-63 को आन्दोलनकर्ताहरू चाहिँ त्योभन्दा पहिले राणा शासनसँग लड्न हाम्रा नेताहरू डराएनन्, पञ्चायत शासनसँग लड्न डराएनन्, तर हामी यो व्यवस्था सुधार गर्नका लागि हाम्रा नेताहरूसँग बोल्न डरायौँ। यो पुस्ताको अत्यन्त ठुलो कमजोरी जस्तो पनि लाग्छ मलाई। किन डरायौँ भन्दा हामी निहित स्वार्थमा लिप्त भयौँ। हाम्रो स्वार्थले हामीलाई एक्सपोजर हुनै दिएन र हामीले स्वार्थ बढी राख्यौँ कि अथवा मुलुकमा हाम्रो कुनै गाइडेन्स भएन कि, हामीले असल शासनका लागि सुझाव दिन सकेनौँ कि, मुलुकले उत्पादन बढाउनका लागि हामीले सुझाव दिन सकेनौँ कि, हामीमै कमजोरी हो कि, हाम्रा नेताहरू नेतृत्वमा मात्रै कमजोरी हो कि अथवा शासन व्यवस्थामै कमजोरी हो कि, यो कमजोरी सके पत्ता लगाउँ भनेर हामीले साप्ताहिक रूपमा यो छलफल गर्दै आयौँ।
परराष्ट्र मामिला एवं सीमा सुरक्षाका सवालमा शालीन र मर्यादित कुटनीति अपनाउनु पर्नेमा उत्तेजना र हल्लाको माध्यमबाट वातावरण बिग्रने प्रवृत्ति हाबी भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा भएको जय नेपाल फाउन्डेसनको वैचारिक बहसमा सहभागी परराष्ट्र मामिलाका विज्ञ तथा जानकारहरूले यस्तो चिन्ता प्रकट गरेका हुन्। कार्यक्रममा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सुरक्षा विज्ञ गेजा शर्मा वाग्लेले भारत र चीन दुवै छिमेकीसँग नेपालको सीमा विवाद रहेको उल्लेख गर्दै आन्तरिक गृहकार्य, उच्च तहको भेटवार्ता र नेगोसिएसन स्किलका आधारमा यसको समाधान खोज्नुपर्ने बताउनुभयो। परराष्ट्रविद डाक्टर इन्द्रा अधिकारीले राष्ट्रिय स्वाभिमानको रक्षाका लागि राष्ट्रवादी होइन राष्ट्रप्रेमी बन्नुपर्नेमा जोड दिँदै विवाद समाधानका लागि हल्लाभन्दा साइलेन्स कुटनीति अवलम्बन गर्नुपर्ने उल्लेख गर्नुभयो। छिमेकीलाई कन्भिन्स गर्न छोडेर देखाइदिन्छु भन्ने प्रवृत्तिले सीमा विवाद समाधान हुनुको सट्टा झन वातावरण बिगार्ने काम भएकोमा अधिकारीले चिन्ता व्यक्त गर्नुभयो।
ठिक छ, हामीले स्वाभिमानको कुरा गर्ने नगर्ने कुरै हुँदैन, हामीले नेसनल इन्टिग्रिटी मेन्टेन गर्ने भन्ने कुरा नगर्ने कुरै हुँदैन। किन भन्दा अन्तर्राष्ट्रिय सम्बन्धको क्रक्स भनेकै हामीले हाम्रो देशको सोभरेन्टी बचाउने, हाम्रो देशको इन्टिग्रिटी बचाउने, हाम्रो देशको इन्ट्रेस्ट फुलफिल गर्ने हो। त्यसमा चाहिँ हामीले हाम्रो हैसियतलाई बुझेर कुन चाहिँ मेथोड र मोडेल अपनाउने त डिप्लोमेसीमा भन्ने कुरामा हामी सधैँ लेफ्ट ओरिएन्ट भएर त्यतै घिसारिरहेछौँ नेपाली कङ्ग्रेस। मैले त्यो किन भनिरहेको छु भने लेफ्टहरूले जहिले पनि उनीहरूले शत्रु किटान गर्छन्। उनीहरूको राष्ट्रवाद भनेको चाहिँ एजेन्डा, उनीहरूले चाहिँ मान्छेहरूलाई प्रभोक गरेर कसैको विरुद्ध भड्काएर आफ्नो फर्ममा प्रयोग गर्ने उनीहरूको स्ट्राटेजी हुन्छ। तर नेपाली कङ्ग्रेसको त त्यस्तो होइन नि त। नेपाली कङ्ग्रेसको त सबैको हित हुने हिसाबले साइलेन्टली नेपाली कङ्ग्रेसले गर्ने गरे हो नि त। बीपीले के हङ्गामा गर्नुभएको थियो र चाइनासँगको कुरा उठाउँदै गर्दा कहीँ पनि हङ्गामा गर्नु भएन नि। इभन डिप्लोमेटिक नोट लेख्दै गर्दा भन्नाले पर्सनल नोट लेख्दै गर्दा पनि उहाँले त मैले पर्सनल नोट लेखेको छु जसरी उसले भन्नुहुन्छ। अहिले लेफ्ट लिडर्सहरूले भन्छन् मैले यस्तो गरेको छु त्यस्तो गरेको छु, कोही भन्नुभएको छैन नि। किन भन्दा यो चाहिँ अलिकति व्यक्तिगत सम्बन्ध जस्तै हो। जस्तै हजुरले र मैले नै केही कुरा असन्तुष्टि छ अथवा समाधान गर्नुपर्ने छ भने चाहिँ मैले बद्रीजीसँग यस्तो कुरा गरेको छु भन्दै हिँडेँ भने तपाईँलाई त्यसले इगो बनाउँछ, हङ्गामा गर्यो भने। त्यसपछि तपाईँ मसँग सहमत, म ठिक छ, म त ठिकै छु त भन्नुहुन्छ, तर भित्रभित्र अब मलाई कसरी हुन्छ असहयोग गर्ने अथवा म मेरो कुरासँग राजी नहुनेतिरै लाग्नुहुन्छ। ठ्याक्क अहिले भएको जस्तै इन्डियाकै केसमा अलिकति मैले डिफर गर्छु यो कुरामा, जसरी गेजाजीले प्रेजेन्ट गर्नुभयो सायद त्यो चाहिँ उहाँको पुरै भएन कि के हो थाहा छैन मलाई। जस्तै इन्डियाको केसमा एउटा त चिनतिरैको कुरामा नेपाली कङ्ग्रेसको कुरा हाम्रो नेपाली कङ्ग्रेसकै पूर्व मुख्यमन्त्रीले भन्नुभएको छ यहाँ यहाँ यस्तो यस्तो छ भनेर। चिनले नेपाली कङ्ग्रेसलाई संस्थागत हिसाबले गाली गर्छ, तर नेपाली कङ्ग्रेसले त्यसको लागि कुनै गतिलो डिफेन्स गर्दैन र क्याडर्सहरू पनि डराएर कि चाइनालाई पनि बोल्ने, चाइना त हाम्रो जस्तै बामा हजुरबा हो जस्तो, चाइना पनि पावर हो भन्ने कन्सेप्ट घुसाइदिनु पर्यो कि पावरले के के गर्न सक्छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो खालको कुरा त छँदैछ। त्यो एक्लै लड्नु भएको थियो, मलाई एक्लै लड्या जस्तो लाग्छ हाम्रो पूर्व मुख्यमन्त्री। अनि यता चाहिँ इन्डियासँगको यो उसमा पनि मेरो हो जीवनजीको, अनि यता चाहिँ फेरि इन्डियासँगको कुरामा चाहिँ मेरो जस्तै मैले अघि पनि स्लाइटली भनेको थिएँ, हामी कति स्ट्राटेजिक हुने अथवा कति स्ट्रेट फरवर्ड हुने भन्ने चाहिँ हामीले हाम्रो स्ट्रेन्थलाई क्यालकुलेट गरेर हुने हो कि।
त्यो जीवनजीको कुरा गर्नुभयो।
स्किल दुइटैमा छ।
तर हामी स्ट्रेट फरवर्ड हुनलाई हामी पावर हुनुपर्छ। हामीले स्ट्रेट फरवर्ड हुँदाखेरि कति भारी छ, हामी कति भारी छौँ, त्यसले हामीलाई कति गेन दिन्छ भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। यदि हामी साँच्चै नै हामीमा अरू भारी हुँदैछ भने हामी चाहिँ स्ट्राटेजिक हुनुपर्ने हो। तर हामीले यहाँ के गर्यौँ, देखाइदिन खोज्यौँ। जस्तै मैले सोझै भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म जे गरिरहेछौँ त्यो इन्डियाको फरमा र इन्डियाको इन्ट्रेस्टमा गरिरहेछौँ। इभन यो जुन अहिलेको सीमाकै कुरा गऱ्यो भने पनि जुन हामीले नक्सामा बनाए संविधान संशोधन गऱ्यौँ, यी सबै कुरा जस्तै राष्ट्रियता र राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि त्यो भने चाहिँ हाम्रो त खास मुख्य उद्देश्य भनेको त हाम्रो गुमेको जमिन फिर्ता ल्याउने यही होइन। तर हामीले त मलाई लाग्छ मेरो जेनेरेसनले फिर्ता ल्याउन सक्दैन। त्यो भने के त हामीले त उसैको लागि उसले नै कमाइरहेछ अहिलेसम्म, भोग चलन उसैको छ। हामीले त्यहाँ सर्वे गऱ्यौँ भने उनीहरू फर्मा हुन्छन्, इन्डिया नै हुन्छौँ हामी, इन्डियन नै हुन चाहन्छौँ भन्छन्। त्यसका बावजुद हामीसँग धेरै पछिल्लो चरणमा हामीले आफैले छोडिदिएको परिस्थिति जस्तो देखिने खालको भनौँ न एभिडेन्सको हिसाबले त्यो खालको छ। पब्लिक हाम्रो फर्मा छैन, हामीले त्यो खालको एक्सर्साइज गरेका छैनौँ। हामी इन्डियालाई सजिलै कन्भिन्स गर्न सक्दैनौँ। कन्भिन्स गर्न नसक्नको लागि जसरी माओलाई हामीले फुर्क्याएका थियौँ नि, त्यसरी फुर्क्याएर बरु हामीले इन्डिया त्यो जमिन।
यस्तै गरी विश्लेषक डाक्टर सुरेश आचार्यले इजमले भन्दा पनि व्यक्तिको स्किलले डिप्लोमेसीमा राम्रो इतिहास रहेको बताउँदै स्टन्टबाज र सत्ताका लागि बार्गेनिङ गर्ने नेताबाट राष्ट्रिय स्वाभिमानको रक्षा हुनै नसक्ने उल्लेख गर्नुभयो। कूटनीतिमा ब्युरोक्राटको क्षमता र लिडरको भिजन दुवै कमजोर देखिएको आचार्यको तर्क थियो। यसैगरी राजनीति शास्त्रका प्राध्यापक मनोहर पराजुलीले अन्तर्राष्ट्रिय सम्बन्ध भावनाले भन्दा पनि राष्ट्रिय स्वार्थ र आवश्यकताका आधारमा अघि बढ्ने विषय रहेको उल्लेख गर्नुभयो। कालापानी लगायतका विवादित नेपाली भूमि फिर्ता लिन प्रयत्न गर्ने तर सम्भव नभए गुड डिलका माध्यमबाट साटफेर गर्ने मोडालिटीमा समेत जान सक्नुपर्ने पराजुलीले बताउनुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनलाई एन्टी नेसनल मुभमेन्टका रूपमा व्याख्या गर्ने र एसटी इन्डियन हुनु भनेको राष्ट्रवादी हुनु हो भन्ने गलत भाष्यलाई चिर्न सक्नुपर्ने पराजुलीको भनाइ थियो।
महेन्द्रको नि कुरा उहाँले नसुन्नुभयो, तर चाहिँ सुरु गरेको चाहिँ बीपी कोइराला र त्यसपछि कन्टिन्युटी गरेको। अब उहाँले एउटा कुरा उठाउनु भयो, अहिले हामी गाउँमा चाहिँ डिप्लोमेसीलाई चाहिँ नेग्लेक्ट, यो ब्युरोक्रेसी हाम्रो त्यसको स्किल त्यसको क्यापासिटी छैन होइन। त्यसले गर्दा के भने अब त्यति बेला राजा महेन्द्रले माइन्ड हन्टिङ भन्छ क्या, उनको सेलेक्टेड मान्छेलाई छाने। हाम्रो चाहिँ के अरे यदुनाथ खनाल जस्ता, भेषबहादुर थापा पनि मैले डिप्लोमेटिक क्षेत्रमा राम्रै ठान्छु, जसले अमेरिकाको रिलेसन अथवा इन्डियाकै रिलेसनमा तपाईँले अरू राजदूतभन्दा भेषबहादुर थापाको अलिकति चाहिँ कुराहरू राम्रो देखिन्छ। त्यसले कहिलेकाहीँ तपाईँको इजमले भन्दा पनि व्यक्तिको स्किलले पनि बेनिफिट भएको देखिन्छ। म चाहिँ यो भ्रममा छैन। फेरि तपाईँले यो आएपछि फेरि एकदम देश फर्सफरस भयो, ठिकै छ। बिपीको अहिलेको लिगेसीमा तपाईँले भनेको कुरा भए पनि काङ्ग्रेस भने म चाहिँ मान्ने पक्षमा छैन हो, म काङ्ग्रेसको फलोवर हो। किनभने यति विकृति र विसङ्गति डिप्लोमेसी क्षेत्रमा ब्युरोक्रेसीको क्षेत्रमा देखिएको छ कि त्यसले गर्दा हामी हेपिनुपर्ने, दबिनुपर्ने, हाम्रो होमवर्क नगर्दा अहिले जुन हाम्रो जुन जोग्राफी छ, जुन टोपोग्राफी छ, त्योभित्र हामीले जुन बाध्यतामा हामीले बाँच्नु परेको छ, हाम्रो कारण पनि, हाम्रो स्किलको कारणले पनि हो।
कार्यक्रममा पूर्व सांसद शोभाकर पराजुलीले अहिलेको नेतृत्वबाट धेरै आशा गर्ने ठाउँ नदेखिएको भन्दै आशा जगाउने उपायको खोजी गर्नुपर्ने बताउनुभयो। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले विचार र व्यवहारबीच तालमेल मिल्न नसक्दा समस्या उत्पन्न भएको बताउँदै सत्य कुरा भन्दा पनि भाइरल हुन बोल्ने प्रवृत्ति घातक रहेको बताउनुभयो। मन लागि राजदूत फिर्ता बोलाउने सरकारको निर्णय र परराष्ट्र नीतिका विषयमा संघीय संसदमा बहसै नहुनु दुःखद रहेको बताउँदै कार्कीले जुलुस र इमोसनको पछि होइन, सत्य र इमान्दारिताको पक्षमा लाग्न सुझाव दिनुभयो।
अब संसदको कुरा सबभन्दा यो के भन्छ विदेश नीति भनौँ, सीमाको कुरा भनौँ, देशकै पोलिसी बनाउने ठाउँ कहाँ हो भन्दा संसद हो। संसदमा अहिलेसम्म मैले सुनेकै छुइनँ के भन्छ नि हाम्रो के भन्छ नि यो वैदेशिक नीति कस्तो हुनुपर्छ भनेर बोल्ने के भन्छ विद्वान सांसद पनि पठाउनु भएको सुन्नुभएको त छैन, मैले त सुनेको छुइनँ। त्यहाँ त कसरी के भन्छ रातभरि के भन्छ घोक्ने र भोलिपल्ट भाइरल हुने भन्ने कुरा कसले लुगा खोलेर भाइरल हुने कि जुत्ता खोलेर भाइरल हुने कि होइन, त्यस पछाडि के चाहिँ गरेर भाइरल हुने, कुन कुरालाई चाहिँ बढी उछालेको उछालेको गऱ्यो भने सधैँभरि त्यसले चाहिँ लेखिदिनुहुन्छ भनेर ल भोलि चाहिँ मैले गर्दैछु, तपाईँ पनि आउनु होला, तपाईँको पनि मिडिया भाइरल हुने, पैसा आउने होइन, मेरो पनि के हुने भने त्यसमा चाहिँ छाउने भन्ने हिसाबले हामी बेलुका चाहिँ सेटिङ गरेर तयारी गरेर बोल्छौँ। संसदमा साँच्चै नै के भन्छ त्यसलाई चाहिँ सङ्कल्प प्रस्तावकै बारेमा जाने हो भने सङ्कल्प प्रस्ताव चाहिँ अहिले विदेशी नीति हुनुपर्छ बोलाएको छ। राजदूत चाहिँ के भने तपाईँलाई ज्यालादारी मजदुर जस्तो राजदूत चाहिँ छ। प्रधानमन्त्री के अरे तपाईँलाई भारत जान्छ, तर जानुभन्दा एक दिन अगाडि त्यहाँ राजदूत फिर्ता गरेर अनि भारत जान्छ। संसदमा बहस भयो, संसदमा 5 मिनट टाइम लिएर भयो, तर सहकारीको बारेमा महिनौ दिनसम्म चल्यो होइन। यहीँ तपाईँलाई के भने त्यो 4 वर्षको लागि भनेर आउँछ, इन्डियाको राजदूत आउँछ, चाइनाको राजदूत आउँछ, आफ्नो समय पुरा गरेर जान्छ, त्यो अमेरिकाको राजदूत आउँछ, समय पुरा गरेर जान्छ। त्यहाँको के भन्छ देशको प्रधानमन्त्री को हुन्छ त्योसँग भन्दा पनि त्यहाँको देशको पोलिसी के छ त्योसँग रिलेटेड हुन्छ, टिओआर हुन्छ। हाम्रो टिओआर चाहिँ अब यो चाहिँ बद्री अर्यालले चाहिँ के भने केही ठाउँ पाउनु भएको छैन, अलिअलि पढ्नु पनि भएको छ, दाइ अब तपाईँ प्रधानमन्त्री भयो भने उहाँलाई राजदूत पठाइदिनु पऱ्यो, काहीँ भयो भने एउटा नयाँ देश त खडा गरिदिने भनेको छ। अब त्यो देशको पोलिसी के गर्ने, त्यो देशमा किन राजदूत पठाउने, त्यहाँको हाम्रो के भन्छ भने शिक्षामा त्यहाँ पहुँच पुर्याउने हो कि रोजगारमा पहुँच पुर्याउने हो कि त्यहाँको कृषिसँग हाम्रो सम्बन्ध जोड्ने हो कि यो नाता जोड्ने खालको के भन्छ भने छ त राजदूत नियुक्तिको या विदेश पठाउने राजदूतावास त्यहाँ खोल्नका लागि हामीले कुनै पोलिसी बनायौँ। चाइनाको हिजो राजा महाराजाका पालामा पनि त्यहाँको राजा आउँदाखेरि एउटा सागको बिउ दिएर यताको अर्को बोडीको बिउ लिएर जाने पनि त्यो पोलिसी नै हो नि। त्यो त एउटा केही न केही छ। तपाईँले आएर यहाँ दाल भात खुवाएर पठाउनु भयो अनि उताको अर्कै चिज खानुभयो भने यहाँको दाल भात पनि त्यहाँ पुर्याउने चाहिँ एउटा माध्यमै हो नि, होइन? त्यस कारणले गर्दा यो के हुन्छ भने हामी चाहिँ बहस चाहिँ एकदमै धेरै गर्छौँ, तर त्यसको निष्कर्ष निकालेर त्यसको निचोड निकालेर एउटा गाइड गर्ने काम चाहिँ हामी गर्दैनौँ। अहिले नै हामी जे बहस गर्छौँ नेता घरमा पुगिसकेपछि त्यो सबै सारा बिर्सेर हामी चाहिँ के गर्छौँ, सत्प्रणाम गरिहाल्छौँ, होइन? त्यस कारण हाम्रो पोलिसी के छ भने कोही आफ्नो मान्छेलाई नियुक्ति गर्नेमा हाम्रो चाहिँ के भन्छ सारा सबै कुरा समर्पण भइहाल्छ। अब यो एउटा कन्ट्राडिक्सन छ हजुर। यो सिभिल के भन्छ सेक्युरिटी बलियो हुन्छ कि आर्म्स सेक्युरिटी बलियो हुन्छ भन्ने कुरामा डिस्कस गर्न जरुरी छ। म चाहिँ के भन्छ बोर्डर छेउको मान्छे, म चाहिँ सिभिल सेक्युरिटी भन्दा बलियो आर्म्स सेक्युरिटी हुनै सक्दैन भन्छु। आर्म्स सेक्युरिटी चाहिँ के भन्छ बलियो हुने भएको भए आज के भन्छ रसियाले युक्रेनलाई खाइसक्थ्यो, होइन? जोगमनीको र सुस्ताको के भन्छ भने इक्जाम्पल दिनुभयो भने जोगमनीमा यहीँनिर दुवैपट्टि मान्छे बसेको छ, 10 गजै छैन, तर त्यहाँ कहिले लडाइँ छैन, त्यहाँ कुनै कन्फ्लिक्ट छैन। तर सुस्तामा छैन, के भन्छ त्यहाँ सिभिल छैन दुवैपट्टि, अनि बेलुका राति आएर के भन्छ यताको खेत अर्कोले जोत्छ, उताको खेत अर्कोले जोत्छ, त्यहाँ हो लडाइँ। त्यहाँ आर्म्सको लडाइँ पनि होइन, त्यो खेतको जमिनको लडाइँ हो। त्यो जमिनको चाहिँ के भने उत्पादनसँग जोडिएको लडाइँ हो। त्यो लिपुलेखमा त्यहाँको जनताले के विरोध गरेको छ? कालापानीमा त्यहाँको जनताको के भन्छ आवाज आएको, यो काठमाडौँको आवाज आएको। यहाँ चाहिँ के भन्छ हाफ प्यान्ट लगाएर कुद्दै कुद्दै कालापानी गरेर झन्डा गाड्यो भने यहाँ चुनाव जितिन्छ भन्ने हो। चुनाव जित्नका लागि के भन्छ भने हामीले बनाएका त्यो के अरे तपाईँलाई के भन्छ क्षणिक के भन्छ त्यो चुटकिला भन्छ नि, चुटकिलालाई हामीले के गर्छौँ देशको पोलिसीसँग जोड्छौँ र अनि त्यसमा हामी चाहिँ एउटा लहरमा भोट ल्याउने कुरा गर्छौँ। त्यहाँको जनतासँग बसेर हामीले के भने के समस्याका कुराहरू गऱ्यौँ र पोलिसी चाहिँ के भन्छ डिप्लोमेसी भनेको चाहिँ यो सीमाको पनि डिप्लोमेसीमा त हामी कुटनीतिक तवरबाट गरिने कुरालाई चाहिँ हामी के गर्छौँ भने जुलुसबाट र इमोसनबाट हामी चाहिँ प्रभावित छौँ।
यसैगरी विश्लेषक डाक्टर सुदन ओलीले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा फरेन पोलिसीलाई कसरी सञ्चालन गर्ने भन्ने चुनौती खडा भएको उल्लेख गर्दै विज्ञको सुझाव नेताहरूले लिने परम्परा नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा अधिवक्ता रुद्र कङ्दवा, अर्थशास्त्री भावुक राज नेउपाने, कंग्रेस नेता वंशलाल तामाङ, हरि आचार्य, श्रीराम अधिकारी लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। बहसमा युवा नेताहरू निर्मल श्रेष्ठ, मुकुन्द भण्डारी, रिसा श्रेष्ठ, गीता फुयाल र उज्जवल राज घिमिरे समेतको सहभागिता रहेको थियो। जय नेपाल फाउन्डेसनले जनतामा निराशा र हाम्रो कार्यदिशाको सन्दर्भमा बहस गरी आधार पत्र तयार गर्न विगत 3 महिनादेखि हरेक शुक्रबार विभिन्न विषयमा वैचारिक बहस सञ्चालन गर्दै आइरहेको संस्थापक सदस्य बिजुला वर्माले जानकारी दिनुभयो।
करिब करिब हामी 15-16वटा हाम्रा बुँदाहरू छन्। हामीले खास चाहिँ जनताको निराशा र हाम्रो कार्यदिशा भन्ने कुरालाई मूल मर्म, हाम्रो कार्यदिशा बनाउने हाम्रो मूल उद्देश्य हो। हाम्रो चाहिँ जय नेपाल फाउन्डेसन, जय नेपाल अन्तर्राष्ट्रिय फाउन्डेसन पनि छ। हाम्रो नेविसङ्घको पूर्व महामन्त्री यादव पण्डितजी त्यसको अध्यक्ष हुनुहुन्छ। अन्तर्राष्ट्रिय फाउन्डेसन अमेरिकामा दर्ता भएको छ र यहाँ जय नेपाल फाउन्डेसन दर्ता भएको छ। यो दुईटाले एकापसमा आन्तरिक कोअर्डिनेसन गरेर कामहरू गरिराखेका छ। हामीले ग्लोबल नलेज नेटवर्क भनेर र ग्लोबल युथ नेटवर्क भनेर दुईटा नेटवर्कहरू अन्तर्राष्ट्रिय रूपमा चलिराखेका छन्। हाम्रो कमिटी त यसै चलेकै छ। हामीहरूले चाहिँ नि शुक्रबार शुक्रबार यो गर्छौँ। सङ्गठन चाहिँ नि 77 जिल्लामा हामीले सङ्गठन पुर्यायौँ। अहिले संयोजनकारी मात्रै भूमिका छ हाम्रो। अब बिस्तारै त्यसलाई चाहिँ नि सङ्गठित रूपमा लैजाने र पार्टीलाई कुनै आवश्यक अब सैद्धान्तिक कुरा, वैचारिक कुरा पर्दा सहयोग गर्ने भन्ने हाम्रो मनसाय छ। त्यसै सिलसिलामा आज चाहिँ नि परराष्ट्र मामिला र सीमा सुरक्षा भन्ने विषयमा हामी त तिनतिरबाट एउटै देशले घेरिएको, सीमा सुरक्षाको बारेमा त्यति भनिराख्नु पर्दैन भन्ने पनि हामीले सल्लाह गरेका थियौँ। सोमबार छलफल गर्छौँ विषयको बारेमा र शुक्रबार हामी यसरी छलफल गर्छौँ। निरन्तर हामी त्यो गर्दै आएका छौँ।